यो जुन व्यवस्थापन बनाएको छ नि सहकारीको जुन चाहिँ बचत कटारको व्यवस्थापन त के गरेछ भने सञ्चालकहरू ठग चोरहरूले पो व्यवस्थापन गर्ने रहेछ। अनि यहाँका चाहिँ सदस्य अध्यक्षहरूले के भन्छ भने ए तपाईँहरू जग्गा लिनुहोस् भन्छ, ए तपाईँहरू चाहिँ रेनीसँग चाहिँ मिलाउनुहोस् भन्छ। हेर्नुहोस् त,
आम सहकारी पीडितको बजेटलाई चाहिँ न्यायोचित ढङ्गले फिर्ता गर्न पहल कदमी चल्दैनौँ भने यस्तो राज्य सरकार हामीलाई चाहिँदैनौँ। चाहिन्छ त साथीहरू? चाहिँदैन।
समस्याग्रस्त गरेर पनि 1.5 वर्ष भन्दाखेरि पनि हामीले पैसा पाउन सकेका छैन, बुझ्नु भएन? कारण के छ भने यहाँको चाहिँ जुन सदस्य अध्यक्ष सबै होइन राजनीतिक नियुक्ति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ जति पनि चाहिँ सहकारीका चाहिँ संस्थापक सञ्चालकहरू छन् सबै चाहिँ पार्टीमा जोडेका हो। उनीहरूले चाहिँ यो नेताहरू नै हुन्, यिनीहरू नै लुटेको हो।
प्रधानमन्त्री सुशीला कार्कीज्यू, मैले तपाईँको न्युज हेरिसकेको छु। सहकारीमा कडाइ हुनु पर्यो भन्नुहुन्छ, हामी क्यान्सर पीडित मर्न लागेका छौँ, औषधि खान पाएको छैनौँ, कस्तो खालको कडाइ गर्नुभएको छ तपाईँले?
साथीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो हाम्रो आन्दोलन निरन्तरता दिनुपर्छ है। जबसम्म हाम्रो माग पुरा हुँदैन निरन्तर लाग्नुपर्छ। साथीहरू सबै आउनुपर्छ होइन। यो सहकारी त्यो सहकारी नभन्नुहोस्, सम्पूर्ण जति सहकारी छ सबै आउनुपर्छ। अबको आन्दोलन भनेको साथीकै आन्दोलन हुन्छ, हामीले चाहिँ न्याय पाउने आन्दोलन हो यो। त्यसैले नबिर्सनु साथीहरू, अलि अल्छी नमान्नुहोस्। तपाईँहरू जतिजना घरको चाहिँ परिवार आउन सक्छ, आउनलाई चाहिँ म अनुरोध गर्छु।
जुन खालका यो राज्यले आम जनता आम नागरिकको पाइ पाइ खाइ नखाई रात बेलुका आफ्नो पसिना र रगत आँसु चुहाएर जम्मा गरेको पैसा यी सहकारी ठग दलाल नोकरशाहीहरूले खाँदा पनि भ्रष्टाचार गरेर उहाँहरूले देशलाई नै चुरुम्ब डुबाउँदाखेरि पनि अहिलेको यी राज्य सरकारहरू टुल टुल हेरेर बस्छ भने हामी नेपाल तामाङ राष्ट्रिय गेदोङ पनि हामी सामाजिक संस्थाको नाताले पनि हामीले यो के भन्न चाहन्छु भने खबरदारी गर्न चाहन्छु।
जनताको हित संरक्षणको लागि बचतकर्ताको हित संरक्षणमा काम गर्छु भनेर खडा भएको अफिसले अपराधीलाई नै उन्मुक्ति दिन्छ भने, अपराधीलाई उन्मुक्ति दिन सिफारिस गर्छ भने यो यस्तो समस्याग्रस्त अफिस हामीलाई के काम?
म बलराम राज भण्डारी है, यो गत 3 वर्षदेखि म चाहिँ यो सहकारी सङ्घर्षमा चाहिँ लागि परेको मान्छे हुँ। यसमा के समस्या देख्यो भने अघि समस्याग्रस्त गरेर पनि 1.5 वर्ष भन्दाखेरि पनि हामीले पैसा पाउन सकेका छैन, बुझ्नु भएन? कारण के छ भने यहाँको चाहिँ जुन सदस्य अध्यक्ष सबै होइन राजनीतिक नियुक्ति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ जति पनि चाहिँ सहकारीका चाहिँ संस्थापक सञ्चालकहरू छन् सबै चाहिँ पार्टीमा जोडेका हो। उनीहरूले चाहिँ यो नेताहरू नै हुन्, यिनीहरू नै लुटेको हो। अनि त्यही चाहिँ सरकारले चाहिँ एमाले कङ्ग्रेस माओवाद चाहिँ अध्यक्ष सदस्य बनाएर पठाएपछि सञ्चालकहरूलाई कसरी कारवाही गर्छ? तिनीहरूले गर्दैन। हामीले चाहिँ पटक पटक चाहिँ छानबिन गर, सिआइपीमा राख भनेर चाहिँ अनुरोध गर्दा पनि केही वास्ता गरेको छैन। जबसम्म छानबिन हुँदैन हाम्रो पैसा आउँदैन। किनभने चाहिँ सञ्चालकहरूले अपचलन गरेको हो पैसा, करोडौँ करोडौँ, जब एउटा चेकको आधारमा चाहिँ करोडौँ पैसा उठाएर लगेको हो। त्यो पैसा चाहिँ उनीहरूले चाहिँ रेनीको लिस्टमा छैन। अनि उनीहरूले कारवाही नगरिकन चाहिँ हाम्रो पैसा आउँछ त? मलाई त के लागेको छ भने यो जुन व्यवस्थापन बनाएको छ नि सहकारीको जुन चाहिँ बचत कटारको व्यवस्थापन त के गरेछ भने सञ्चालकहरू ठग चोरहरूले पो व्यवस्थापन गर्ने रहेछ। अनि यहाँका चाहिँ सदस्य अध्यक्षहरूले के भन्छ भने ए तपाईँहरू जग्गा लिनुहोस् भन्छ, ए तपाईँहरू चाहिँ रेनीसँग चाहिँ मिलाउनुहोस् भन्छ। हेर्नुहोस् त, सहकारीले उठाउन नसकेको ऋणी हामीले जिम्मा दिएर हामी उठाउन सक्छौँ? ल भन्नुहोस् त, कस्तो कुरा गर्छ यिनीहरू? यिनीहरू के छ त, सञ्चालकहरूसँग नै मिलमत छ यिनीहरूको, त्यही भएर हामीले दुःख पाएको हो कि होइन साथीहरू? यही। अनि हामीले कसरी पैसा पेट्न पाउँछ भन्नुहोस् त? सञ्चालक जसलाई कारवाही गर्नुपर्ने हो उसैसँग मिलेर हाटोमालो गरेपछि हामीले पैसा पाउने नि त, होइन? अब कति वर्ष हामीले हेर्नुहोस् त, 3 वर्षदेखि एक पैसा पाएको छैन, अझ कति वर्ष लाग्छ थाहा छैन। तर साथीहरू, अहिले समय चाहिँ परिवर्तन भएछ। यो समय भनेको अति उपयुक्त हो अहिले जुन हामीले आन्दोलन गरिरहेका छ, किनकि हाम्रो फेभरमा चाहिँ सरकार पनि छ। हिजो थिएन, एमाले सरकार थिएन, माओवाद थिएन, कङ्ग्रेस थिएन। हामीले त लुट्नेलाई चाहिँ लुट्न पठाएका हो यिनीहरू सबै, बुझ्नु भएन? त्यसैले साथीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो हाम्रो आन्दोलन निरन्तरता दिनुपर्छ है। जबसम्म हाम्रो माग पुरा हुँदैन निरन्तर लाग्नुपर्छ। साथीहरू सबै आउनुपर्छ, होइन? यो सहकारी त्यो सहकारी नभन्नुहोस्, सम्पूर्ण जति सहकारी छ सबै आउनुपर्छ। अबको आन्दोलन भनेको साँच्चैकै आन्दोलन हुन्छ, हामीले चाहिँ न्याय पाउने आन्दोलन हो यो। त्यसैले नबिर्सनु साथीहरू, अलि अल्छी नमान्नुहोस्। तपाईँहरू जतिजना घरको चाहिँ परिवार आउन सक्छ, आउनलाई चाहिँ म अनुरोध गर्छु। जबसम्म हाम्रो यो अहिलेको आन्दोलन निष्कर्षमा पुग्दैन तबसम्म हामी कन्टिन्यू लगातार लाग्नै पर्छ। अनि मात्र यो धेरै म्याद पनि छैन, हेर्नुहोस् 6 महिना यो सरकारको म्याद छ, त्यसले 6 महिनाभित्र नै 2-3 महिनाभित्र नै यो सम्पूर्ण कानुन संशोधन गर्नुपर्छ कि अनि चाहिँ यो सिआइबिआईको छानबिन गरेर जुन सञ्चालकहरू छ अपचलन गर्ने अर्बौँ अर्बौँ।
सबभन्दा पहिले विभिन्न सहकारीबाट पीडित दाजुभाइ दिदीबहिनीहरूलाई ज्वजलपा, अभिवादन, नमस्कार गर्न चाहन्छु। त्यस्तै हामीलाई भन्दा पनि यस समस्याग्रस्त सहकारीलाई सुरक्षा दिन आउनुभएका प्रहरी दाजुभाइहरूलाई पनि अभिवादन गर्न चाहन्छु। यो हाम्रो कृषि सहकारी संस्थामा तेज विक्रम थापा र सञ्जना राज कर्णिकार दुईटा मेन व्यक्तिहरू, उनीहरूले पैसा सञ्चालन गरिरहेको त्यो सहकारीमा ऋणहरू पनि प्रशस्तै छ, ऋण पनि छ, जग्गा जायदादहरू पनि प्रशस्तै छ। त्यो ऋण र जग्गा जायदादहरूलाई मिलाएर हाम्रो पीडितलाई व्यवस्थापन गर्ने पर्नेमा उल्टा यो समस्याग्रस्त सहकारी संस्थाले त्यो थुनामा रहेको व्यक्तिलाई पनि त्यो सहकारीसँग केही पनि संलग्नता छैन भनेर जुन व्यक्तिसँग 66 करोडको ऋण छ, 4-5वटा कम्पनी त्यो व्यक्ति सञ्जना राज कर्णिकार भन्ने मान्छे व्यक्तिसँग छ, त्यो छँदाछँदै पनि फेक चिठी यहाँबाट दिएर त्यो व्यक्तिलाई उन्मुक्त गराएको छ। अहिले त्यही व्यक्तिको नेतृत्वमा त्यही व्यक्तिलाई वारिसनामा दिई हाम्रो पीडितको समूहबाट बचिरहेको पैसाले जग्गा जुराब गरिरहेको त्यो जग्गालाई तेस्रो पक्ष दलाल मार्फत हामीलाई नै पैसा खोज्न खरेर 15% पैसा राख्नुपर्छ भनेर जब धुरको 65,000 पर्ने जग्गालाई 2,50,000 मोल राखेर बेच्न खोजिरहेछ। अनि त्यस्तोलाई नै हाम्रो यो समस्याग्रस्त संस्थाले मिलमटो गरेर उहाँहरूलाई काम गराउन आदेश दिन खोजिरहेको छ। त्यसैले हामी घोर विरोध गर्दछौँ कि त्यो हाम्रो सम्पत्तिबाट व्यवस्थापन गरेर पीडितहरूलाई व्यवस्थापन गर्न काम गर्ने पर्छ यो समस्याग्रस्तको हाकिमहरूबाट। यति नै भन्दै।
सुरेन्द्र भण्डारी 8 अर्ब तिर्नु छ हाम्रो सहकारीको पैसा, ऊ खुलम खुल्ला हिँडिरहेछ, त्यसलाई कारवाही हुँदैन।
आदरणीय उपस्थित सहकारी पीडित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन हामी समस्याग्रस्त विभागमा हामी पटक पटक आएको जानकारी तपाईँ सम्पूर्ण पीडित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई घाम जतिकै छर्लङ्ग छ।
प्रदीपजीलाई बोलाउन, प्रदीपजीलाई।
जुन हिसाबले म नेपाल तामाङ राष्ट्रिय गेदोङ केन्द्रीय समितिको तर्फबाट कान्छा तामाङ ब्लोन विकासको तपाईँ सम्पूर्णलाई सिङ्गो राष्ट्रिय तामाङ गेदोङको पनि तपाईँहरूप्रति अन्याय भएको छ, त्यसको एकीबद्ध जनाउनको निमित्त म आज यहाँ आइपुगेको छौँ। जुन खालका यो राज्यले आम जनता आम नागरिकको पाइ पाइ खाइ नखाई रात बेलुका आफ्नो पसिना र रगत आँसु चुहाएर जम्मा गरेको पैसा यी सहकारी ठग दलाल नोकरशाहीहरूले खाँदा पनि भ्रष्टाचार गरेर उहाँहरूले देशलाई नै चुलुम्ब डुबाउँदाखेरि पनि अहिलेको यी राज्य सरकारहरू टुल टुल हेरेर बस्छ भने हामी नेपाल तामाङ राष्ट्रिय गेदोङ पनि हामी सामाजिक संस्थाको नाताले पनि हामीले यो के भन्न चाहन्छु भने खबरदारी गर्न चाहन्छु। कुन कुरामा खबरदारी गर्न चाहन्छु भने जुन खालका सहकारी पीडितहरूको आफूले खाइ नखाई जम्मा गरेको पैसा तुरुन्त उहाँहरूलाई तुरुन्त जस्ताको तस्तै जसरी बजेट गरेको छ त्यसरी नै फिर्ता गर्नको निमित्त आग्रह र अनुरोध गर्नको निमित्त म यो जेनजी सरकारले परिवर्तन गरेको सरकार सुशील कार्की राज्य सरकारलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने नेपाल तामाङ राष्ट्रिय गेदोङको तर्फबाट यदि तपाईँ जेनजी परिवर्तन आन्दोलनबाट तपाईँ प्रधानमन्त्री बनेको हो भने अहिले सहकारी पीडित सडकमा आएर यत्रो रुबासी चल्दाखेरि टुलु टुलु के हेरेर बसिरहेको छौँ? हेरेर बस्ने यति हो भने भोलि आज हामी यहाँ सहकारी विभागमा हामी चाहिँ आन्दोलित छौँ भने भोलि यो आन्दोलन तपाईँको सिंहदरबारतिर हामी तेर्सिन नपरोस्। पटक पटक हामीले भनिराखेको छौँ, सडकका आम जनता आम नागरिकको पीडलाई सुन्दैनौँ भने आम सहकारी पीडितको बजेटलाई चाहिँ न्याययुत ढङ्गले फिर्ता गर्न पहल कदमी चल्दैनौँ भने यस्तो राज्य सरकार हामीलाई चाहिँदैनौँ। चाहिन्छ त साथीहरू? चाहिँदैनौँ। यति तपाईँले सुनेर पनि नसुनेको जस्तो गरी कानमा तेल हालेर बस्छ भने हामी अब सडकमा आइसकेको छौँ। हामी सामाजिक सङ्गठन आज हामी एउटा सामाजिक सङ्गठन सडकमा आएको छौँ। भोलि यस्तो सामाजिक सङ्गठनहरू सयौँ छ, सयौँ सडकमा आउन नपरोस्। तपाईँले भोलि सामाजिक सङ्गठनहरू सबै सडकमा आउँदाखेरि थाम्न सक्छ कि सक्दैन हेक्कर आओस्। म सुशील कार्की चाहिँ सरकार राज्य सरकारलाई पनि म यो चेतावनी दिन चाहन्छु। किन भन्दाखेरि तपाईँ हामी जनताको सडकको चाहिँ आन्दोलनबाट भनेको चाहिँ प्रधानमन्त्री हो, त्यस मानेमा पनि तपाईँले हाम्रो कुरो सुन्नुपर्छ, अन्यायमा परेको आम जनता श्रमजीवी वर्गको कुरो सुन्नुपर्छ भन्ने कुरालाई हामी चाहिँ तपाईँले ख्याल यति बुझ्दाखेरि पनि ख्याल ख्याल गर्न थाल्यो भने भोलि तपाईँले पनि हामीले सिंहदरबारबाट चाहिँ थुतेर फाल्न नपरोस्। यही भन्नको लागि आज म मेरो चाहिँ थुप्रै मिटिङहरू थुप्रै कार्यक्रमहरूलाई चाहिँ क्यान्सल गरेर आज यहाँ पीडितको आवाजलाई चाहिँ म सम्बोधन गर्नको निमित्त म आइरहेको छु। यति सुन्दैनौ भने अहिले जुन खालको चाहिँ वैवाह चाहिँ सिर्जना गर्न खोजिरहेको छ चाहिँ सहकारी पीडितको पैसा आफै उनीहरू नै खाने, सबै मिलिजुली खाने, सहकारी पीडितलाई चाहिँ पैसा नदिने के कारण हो? यो कारण काम जतिकै छर्लङ्ग बनाउनुपर्छ, काम जतिकै आइना जतिकै छर्लङ्ग तपाईँहरूले बनाउन सक्नुपर्दछ। यी दलाल सहकारी दलाल चाहिँ चोर डाका डकाइती गर्ने, दिउँसै डकाइती गर्नेहरूलाई तपाईँहरूले यति समाउन सक्दैनौ भने, छुट दिइरहन्छ भने, यति उनीहरूलाई चाहिँ मौका दिइरहन्छ भने अब सहकारी पीडित अब सडकमा आइसकेको छौँ, अब हामीले चाहिँ छोड्नेवाला छैनौँ भनेर चाहिँ सबैले आवाज यहाँ बुलन्द आवाज गरिराखेको अवस्थामा यति तपाईँहरूले सुन्ने पनि नसुने जस्तो चाहिँ बहान गरेर बस्यौँ भने हामी अब सहकारी पीडितलाई अब सहकारी पीडितले भोलि जे पनि गर्न सक्ने स्थितिको चाहिँ वातावरणहरू सिर्जना हुँदै गरेको छौँ। यसको जिम्मेवारी को हुन्छ? यसको जिम्मेवारी भोलि राज्य सरकार हुनुपर्दछ। किन भन्दाखेरि चाहिँ राज्य सरकार भनेको आम जनता, आम नागरिक, आम गरी खाने वर्गको, आम मजदुर वर्गहरूको, आम श्रमजीवी वर्गको चाहिँ राज्य सरकार हुनुपर्दछ। यति राज्य सरकार आम श्रमजीवी वर्गहरूको, आम गरी खाने वर्गको पक्षमा चाहिँ उभिँदैन भने हामी पटक पटक हामी यो राज्य सरकार फेल बदर गर्नको निमित्त हामी सडकमा आइ नै राख्नेछौँ, आइ नै राख्नेछौँ, तपाईँहरूको विरुद्धमा आवाज बुलन्द गरिराख्नेछौँ। यति भन्दै म सम्पूर्ण चाहिँ अहिले सहकारी पीडित बचतकर्ताहरूको रकम बिना शर्त निस्वार्थ चाहिँ फिर्ता गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। लसो फ्याफुल्ला, नमस्ते, जय मधेस, जय मातृभूमि।